Welcome back to my Flowers Nana blog. अनि मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत फेरि पनि हैन। आज चाहिँ हामी सिलगढीमा अब हामी जाँदैछौँ, सबैलाई हेलो गर्दैछौँ है। अब हामी दुई गाडी छौँ, हामी 10 जना हामी नेपाल टुर जाँदैछौँ, देख्नुहोला है। बाटोमा तपाईँलाई अपडेट दिँदै जाँदैछु। अन्त हामी यतिजना छौँ, देख्नुहुनेछ। हामी गाडीमा ठ्याक्कै चढेर हामी चढेर अब त्यो उता बागडोग्रा पुग्दैछौँ। अन्त त्यहाँनिर तपाईँ नेपाल पुगेपछि तपाईँलाई फेरि त्यहाँनिर थकालीबाट फेरि सुरु हुन्छ हाम्रो। अन्त म्यामहरूले फोटो खिच्दै गीत गाउँदै हामी चाहिँ इन्जोय गर्दै अन्त जाँदैछौँ। धेरै म्यामहरू खुसी हुनुहुन्छ होइन। गफिँदै गइरहेको छौँ हामी यहाँनिर। हामी सब प्रिन्सिपल म्यामहरू अनि म होइन जाँदैछु है, गीत गाउँदैछौँ एकदम सकि नसकी गीत गाइरहेको छौँ नि त हामी त्यहाँनिर। अन्त एकदम अर्को सेकेन्ड गाडी पछाडि आउँदैछ, हामी चाहिँ अगाडि अगाडि छौँ। सरले पनि म्यामको पछाडि फोटो खिच्नु हुँदैछ है। बिचरा ड्राइभर हुनु पनि साह्रो छ हौ, फोटो पनि खिच्नुपर्छ होइन। यस्तै छ हेर्नुहोस्, अब सबै एक्साइटेड छौँ हामी नेपाल पुग्नको लागि। तिनजोरे जाँदैछौँ नि त। दमक, धरान, कता इटारीबाट हामी उता भेरेटार भएर त्यतिकै त्यतिकै हामी जान्छौँ। आज बासै चाहिँ तिनजोरेमा छ भनेर सुनेको थिएँ। अब त्यहाँनिर होमस्टे छ, त्यहाँनिर बस्छौँ भनेर होइन। अब तिनजोरे कति बेला पुगिन्छ थाहा छैन, रात पर्छ जस्तो लाग्दैछ सायद आज हामीलाई बाटो बाटोमा बिसाउँदै जानु पर्दा। अन्त तपाईँलाई अपडेट दिँदै जानेछु है। बाटोमा नेपाल पुग्न आँटेको छौँ, अब त्यहाँदेखि जाँदैछौँ, पुग्न आँट्यो नेपाल बोर्डर। हाम्रो यो चाहिँ के अरे उयो मेची पुल। हामी चाहिँ थकाली पुगेर अब सबैले खाना खाँदैछौँ होइन। सबैले एकदम जोडले भोक लागेको छ, सबैले खायो होइन। अन्त पल्लैसँगले म चाहिँ अघि खाइसक्दैछु र भिडियो गरिरहेको छु। अनि सबले खाइरहेको छौँ थकालीमा आएर दमकमा। खाना खाएर चाहिँ हामी अब जानेवाला छौँ है यहाँबाट। हेर्नुहोस् हामी मजाले खाइरहेको छौँ है। यो चाहिँ दमक थकाली हो। म चाहिँ खाइसकेँ छिटो छिटो, त्यही कारणले भिडियो गरिएको। अन्त यहाँनिर आएर मस्तसँगले खाइरहेको छ सबैजनाले। अन्त बिजी खाएर है छौँ हामी चाहिँ। खाना खाइसकेर अब चाहिँ हिँड्यो है जङ्गल बाटो। यो चाहिँ कहाँ भन्ने धरानको पछि पछि पछाडि भागबाट गएको हामी। अन्त उताबाट जङ्गल साइडबाट गएको। यहाँ चाहिँ एकदम राम्रो हाम्रो है सेकेन्ड ग्रुप अगाडि गयो गाडीमा, एकदम माथिबाट निस्किएर कराउँदै जाँदैछ। हामी पनि बाहिरबाट कराउँदैछौँ यताबाट। अन्त मजा आइरहेको छ, एकदम शान्ति जग्गा है। यसरी जाँदैछौँ जङ्गलबाट। अन्त अगाडि थम्मु म्याडमले चलाउनु हुँदैछ गाडी, अन्त हामी चाहिँ पछाडि एकदम रमाइलो गइरहेको छौँ। यहाँनिर चाहिँ एकदम रमाइलो रमाइलो जग्गा नै एकदम राम्रो सुनसान खालको जग्गा है। यो जग्गा चाहिँ एकदम मन पर्यो मलाई है जङ्गल। अन्त यो चाहिँ नेपालै हो। अन्त यताबाट गएको, अन्त अब पछाडि पछाडि जानुपर्छ। धरान पछाडि कुन चाहिँ बाटो भन्छन् नाम चाहिँ थाहा छैन मलाई होइन, तर जानु चाहिँ जाइरहेको छौँ, गइरहेको छौँ यहाँ बाटो। अब नेपाल फेरि हाम्रो टुर असल हुन्छ भनेर आशा छ होइन। अन्त हामी सबै मिलेर गएको हाम्रो ओरियन्स टिमबाट होइन। अन्त हाम्रो चाहिँ गाडी साङ्खेन सरले चलाउनु भएको छ, हामी चाहिँ नचलाउने पार्टी परेछ, पछाडि बसिरहेको छौँ। एकदम डान्स गर्दै पनि जान्छौँ त हामी छ्याक्कैसँगले, गाना गाउँदै गीत गाउँदै गइरहेको छौँ हामी चाहिँ। मजा आइरहेको छ।
यस अब गइरहेको छौँ है हामी चाहिँ ठ्याक्क अगाडि त गाडीमा इन्जोय गर्दै गरेछ, गीत गाइरहेछ, कराइरहेको छ त्यो गाडीमा होइन। हामी नि पछि पछि कराउँदै जाँदैछौँ है, एकदम मजा आइरहेको छ। टाउको चाहिँ निकाल्ने रिता म्याम हो गाडीमा, थम्बु म्याडमबाट। अन्त मजा आइरहेको छ गाडीमा, हामी गइरहेको छौँ। कराउँदैछ हाम्रो म्याडम बाहिर निस्केर हात हल्लाउँदै कराइरहेको छ भने हामी गइरहेको छौँ। ठ्याक्क उनीहरू पछाडि आइपुग्यो। अब हामी अगाडि, उनीहरू पछाडि आउँछन्, हामी अगाडि।
हामी घन्टाघरको त्यहाँनिर जाँदैछौँ धरानको। सिधै बनाउँदैछु।
ए भेडेटारको भैया
तपाईँ त आउने खिच्दै भने खिच्नुहोस्।
मलाई बिचमा तातो भइसक्यो।
मनुष्यले पिक्चर बनाउनु हुने अरे।
ढुङ्गोलाई खिच्ने इच्छा आयो नि त।
हजुर, मूलघाट पुग्यौँ।
ल है धनकुटा, अब हामी धनकुटातर्फ लाग्दैछौँ। भेरेटारदेखि निकै तल आएर चाहिँ अहिले हामीहरू धनकुटाको यात्रा सुरु भयो। यति रमाइलो रहेछ धनकुटा चाहिँ।
आमो यहाँ धनकुटा त पुरा
वाउ, उखु लानु पऱ्यो है म चाहिँ।
कुरा के रहेछ हौ?
बजार रहेछ हौ।
हो, उखु भोलि किनौँ, अहिले खानुलाई चाहिँ।
कहाँ लाने गाडीमा अट्छ
के उयो सजना सजना सोधौँ न, अर्को के रहेछ डल्लो?
उखु मात्रै छ त हौ।
ए अन्डा होइन?
खै अन्डा
होइन हौ, उखु
ए
कसरी उखु?
चाहिँ अब उयो उखु खान आँटेको छौँ है।
म त खान सक्छु, दाँत छैन।
मूलघाटको उखु
ल
ल
तर आँख्ला
एक लाख राखे हामी काटिदिन्छौँ कि यो फेरि टुप्पा पर्छ क्या एक लाख राखे।
आँख्ला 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 मात्रै रहेछ नि त।
लिनुहोस् म्यामले।
ल यो चाहिँ होइन, यो बेसी आँख्ला छ, दुईवटा आँख्ला मात्रै खान्छु म।
ल हामी है
ल
यो चाहिँ म खाएँ है त।
टुङ्गो अरे।
खानु हो।
खल्लो खल्लो खल्लो।
ए यसको चाहिँ बनाउनु मिठो धनकुटाको।
हामी चाहिँ धनकुटामा आएर चाहिँ उखु खाएर चाहिँ यहाँ बसिरहेको छौँ है। यहाँ धनकुटा देख्नु सक्नुहुनेछ यहाँनिर धनकुटा। अब हामी जानेछौँ माथि। आएर चाहिँ हामीले उखु पनि खाइयो आजको दिनमा है।
आयो। अन्त त यी दामी उखै उखु हुँदो रहेछ नि त यहाँ त।
हजुर, धनकुटाको उखु खाँदै हुनुहुन्छ। ल यता
अन्त त पुरा उखुको खेती रहेछ नि त यहाँ,
नयाँ ठाउँको अनुभव भयो।
ल, अब हामी
अब हामी चाहिँ धनकुटा कहिले पनि आएको थिएन।
यस हजुर
आज चाहिँ हामी धनकुटाको यात्रा सुरु भएर हामी यो के पुल भन्छ, मूलघाट पुलमा चाहिँ आएर हामीले उखुहरू टेस्ट गर्दैछौँ।
मूलघाट खाँदैछौँ। अब भोलि सजना लान्छौँ।
भोलि सजनाहरू लान्छौँ, उखु पनि अलिक लाने।
यस रमाइलो भइरहेछ पवित्र म्याम।
एकदम रमाइलो भइरहेछ।
हजुर,
खानुले बिजी गर्दाखेरि बोल्नु सकेको छुइनँ, म त लाँदिनँ सजना फेरि।
सजना लानु, तर तपाईँको लिभरको लागि चाहिँ उखु राम्रो भयो नि।
एकदम राम्रो भयो नि यहाँ, त्यसै रोटी खाँदै हिँड्दैछु।
जन्डिस हुनेले पनि उखुको खानु भन्छन् है। मूलघाटमा पुलमा जाउँ त, पुल चाहिँ हाम्रो। ल हामी जाँदैछौँ पुल
ल अब हामी जाँदैछौँ।
फ्लोरिस नानासँग। यो चाहिँ हाम्रो मूलघाटको पुल रहेछ, ऐतिहासिक। यहाँबाट चाहिँ धनकुटा।
जारको ढुङ्गो रहेछ यहाँनिर। हिले बजारमा चाहिँ हामी आइपुगेको छौँ। अहिले खाजा खानु रोकेको छौँ। यहाँनिर चाहिँ टङमा ट्याक्कैसँगले रहेछ। हामी चाहिँ हिले भएको ठाउँमा है आइरहेछौँ र हाम्रो साङ्खेन सरको चाहिँ गाडीको ब्याट्री बसेछ, अनि त्यसले गर्दा चाहिँ हामी यहाँ पर्खिरहेको छौँ फिटर गाडीको मेकानिकलाई। अन्त हाम्रो म्याडमहरू एकदम यहाँनिर सपिङ गरेर आउनु हुँदैछ ठ्याक्कैसँगले। यहाँनिर किन्नु भएन त म्याडमहरूले त, उज्यालो भयो त, यहाँ भिडियो गर्नु मन पर्यो होइन।
उज्यालो भएछ।
यहाँ चाहिँ हिले बजार साङ्खेन र म्याकेनिक आउँदैछ, आउँदैछ साङ्खे सर।
हजुर आउँदैछ।
ए र त अलिकति उज्यालो भइहाल्यो बस्छ, उज्यालो भयो, दामी भयो।
उज्यालो राम्रो भयो यहाँ फोटो खिच्नलाई।
तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ हिलेको चाहिँ तङमा बजार है, तङमा भन्छ यसलाई है, तङमा हाम्रो राईको तङमा भन्छ। यहाँ पुरा फोटोसुट हुँदैछ म्यामहरूको होइन, त्यसले गर्दा चाहिँ म यहाँनिर बसिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर म पनि आएको छु है। ठ्याक्कैसँगले भनिएपछि एक सेमेन। अब हामी बसन्तपुर जानेवाला छौँ। यहाँ चाहिँ हिलेमा हाम्रो गाडी अलिकति बिग्रेर बसिरहेको छ, किनकि
फेरि आउँछ बाटो जति छँदैछ।
पवित्र म्यामले ग्रुपमा हालिदिनु भयो भने भइहाल्छ।
हुँदै हुँदैन रहेछ।
अन्त त है ग्रुपमा हालिदिनुहोस् त म्याम,
म्यामको त आइहाल्छ।
ग्रुपमा हालिदिनुहोस् है।
मेरो फोन बनाइदिनुहोस् ल वाट्सएपमा।
हुन्छ भरै म नानाको।
बजार कहाँ के बजार होला है?
त्यहीँ पुग्नुपर्छ होला हामी।
हजुर त्यता हुँदै हुँदै जान्छौँ हामी, त्यहाँबाट मात्रै त्यहाँदेखि माथि नै हो नाना चाहिँ।
अब त्यहाँ पनि पुग्छ हामी अहिले। आमामामा ल।
हेलो हजुरलाई फेरि पनि गुड मर्निङ है। यहाँनिर आज तिनधुरीमा अनि आइपुगेको छौँ। यहाँ बिहानी पखको उज्यालो है तपाईँहरूलाई देखाउने छु। यहाँको नजरिया तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ होमस्टे हामी यहाँ बस्यौँ। अनि त्यसको बादमा यहाँनिर माथि कुनै के पाथी यहाँनिर रहेछ। यहाँनिर अब हामी हिँडेर जानेवाला छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। यहाँनिर चाहिँ वरिपरि हाँस पनि यसमा है। आज यो अब हामी बेलुका त राति आइपुगेको थियौँ, त्यही कारण देख्यौँ न, त्यसले गर्दा चाहिँ अहिले चाहिँ एकदम यहाँनिर छौँ। हाम्रो टिमहरू उठ्दैछ, कति उठेर यहाँनिर हिँडिरहनु भएको छ होइन। जाडो चाहिँ ओभर रहेछ, तर मैले ज्याकेट नआएको कारणले सर्टहरू छ टक्क यहाँनिर। अब के भन्छ यो यहाँ चाहिँ गुराँसको फेदो मुनि भन्ने चाहिँ यहाँ रहेछ है। तर गुराँस हल्का मात्रै रहेछ फुलेको, बेसी फुलेको छैन रहेछ। अस्ति असिनाले टाकटुक टुट्यो भन्दै थियो।
यता ताप्लेजुङ जाने बाटो
गुराँस त उति रहेछ नि उति।
गुराँसको खानी तिनजुरे गुराँसको खानी
छ गुराँस डल्लै कुटेको अरे नि असिना।
तपाईँलाई
अस्ति दुई दिनको असिना डल्लै कुट्दैन।
ल
आँसु पनि आइजल भयो बिहानको चिसोले, जाडो।
सवित्रा म्याम चिसो है। सिलगढीतिर चाहिँ गर्मी है,
दर्शन गर्नु जाने।
हजुर गर्मी यहाँ चाहिँ एकदम चिसो,
चिसो
यिनीहरू यहाँ तल बसेको होला कि बसन्तपुर बसेको होला कि
डिसेम्बरमा झन् पुरा चिसो हुने रहेछ यहाँ त, युमथाङ जस्तै रहेछ यहाँ त।
हजुर।
टाढाबाट त होइन।
तर एकदम रमाइलो ठाउँ हो नि म्याम है।
रमाइलो, मेघ पनि अलिक लाग्दो रहेछ जस्तो लाग्यो हामी बेलुका आउँदाखेरि।
यहाँ लाग्छ लाग्छ। हजुर हजुर
एकदम रमाइलो जग्गा है, पुरा मन पर्यो।
हजुर
तपाईँहरू पनि आउनुहुने होला, यहाँनिर आउनुहोस् है। यहाँनिर तिनजुरे एकदम नेपालको फेरि मतलब उचाइमै रहेछ यहाँ चाहिँ, एकदम टपमा होइन।
गुराँसको राजधानी।
गुराँसको राजधानी यहाँ रहेछ खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ पुरा गुराँस
हजुर
ऊहरूलाई
नि तल तल रहेछ। अहिले चाहिँ हामी चाहिँ माथि आएको छौँ। अझै यहाँनिर माथि हामी कहाँ पाथी के भन्नुभयो पाथिभरा रहेछ, त्यहाँ चाहिँ अब हामी हिँडेर जानेवाला छौँ।
धेरै माथि आइसक्यो। अब यहाँ माथि पाथिभरा पनि रहेछ, सानो पाथिभरा।
हुन त गाडी जान्छ र पनि हामी हिँड्ने बिहानको वाक चाहिँ गर्नेवाला छ।
हजुर यहाँ माथि। हजुर
यहाँदेखि माथि हिँड्नेछौँ।
यस यस्तो ठाउँ छ। ऊ पर यहाँ हल्का गुराँस पनि फुलेको रहेछन्।
है भेट्नु भयो
के
तातो पानी छ नि, सानो घर रहेछ तर भित्र कस्तो रहेछ त है यहाँ त।
यहाँ तल यस्तो ठाउँ छ।
परबाट हेर्दा चाहिँ अन्डरग्राउन्ड जस्तो। यत्रो मान्छे अट्यान त हिजो हेर्दा हामी नि 10 जना, ऊ भाइहरूको 4 जना।
फाइनली अब रेडी भएर निस्केको छौँ हामी पाथिभरा जानुको लागि, माथि उचाइ चढ्नुको लागि जानेवाला छौँ। म चाहिँ कुर्ता लगाएर रेडी भएको छु। अन्त जाडोले ठहर पार्ने हो कि बा होइन। माथि यहाँ चाहिँ अलिकति फुलेको रहेछ होइन,
अब हामी उप फाइनली अब हामी उँभो जाँदैछौँ पाथी डाँडा है। मेरो त साथीभाइहरू आइपुगेको छैन है, सर म्याडमहरू। म चाहिँ यो गुराँसमा चढेर पनि एकदम ओके भइसकेको छु। यहाँनिर रुखमाथि पो छु है, रुखमाथि छु, गुराँस फुलेको। ला ओर्लिनु कसरी ओर्लिनु, चढ्नु त चढेँ। हेर्नु सक्नुहुनेछ यहाँनिर। यहाँ चाहिँ मान्छेहरूले दोरी चाहिँ माथि मन्दिरदेखि तानेर चाहिँ लाँदो रोडसम्म लगेको होला यो है। यहाँको सिन, यहाँको नजरिया देखाउने छु तपाईँलाई, लु हेर्नुहोस् त। ल है साथीभाइ हो, यस्तै छ जिन्दगी, जुलुम छ है भने यस्तो भयो त। हजुर ए हाम्रो टिममा छिर्ने आउँदा म चाहिँ अगाडि माथि पुगेको छु है। उनीहरू फोटो खिच्दै आउँदा हाम्रो तल होमस्टे है त्यहाँ बसेको छौँ। अहिले ठ्याक्कै बादल लगिहाल्यो नि, फेरि भएर हटिन्छ, एकछिन आउँछ एकछिन हटिँदो रहेछ। यहाँ पनि यो उकालो हिँड्दैछु, देख्नु सक्नुहुन्छ म है हिँडेर अब यो उकालो जानेवाला छु। सो गाइस तपाईँहरूले हेर्नु सक्नुहुन्छ होइन, तिनजुरे कस्तो छ म देखाउनेछु त्यहाँको दृश्यहरू ल्याएर हजुरलाई होइन। कति आइपुग्नुहुन्छ पर्खिनुहुन्छ, पर्खिन्छु उहाँहरूलाई। यो डाँडामा गएर फोटो खिच्नुपर्छ है, दामी। हेलो हेलो म्याडमहरू, फाइनली आइपुग्नु भयो यहाँसम्म है।
यहाँसम्म आएँ।
अब पुग्नै आँटेको छौँ, हरेस नखानु होइन, पुगिहाल्यो यहाँसम्म आयो भने त ठुलो कुरा हो। अब यहाँदेखि त पुगि नै हाल्यो। हाम्रो म्यामहरूलाई हिँड्नु साह्रो पर्यो होइन, उहाँहरू चाहिँ दर्शनको लागि हिँड्नु भएको छ। एकदम साह्रो पर्यो है म्याम, मोटी हुनुहुन्छ त्यही कारणले पुगिहाल्यो। अब त पुगेकै बराबर हो। यस्तो टावर है टक्कै, ओ झन् क्या दामी, गुराँसहरू यता बेसी रहेछ नि त हौ। यहाँ चाहिँ हामी डाँडाबाट खिचेको छौँ खतरा है। अम्बो यहाँ मुनि त खतरा छ, जाँदिनँ यहाँनिर उता सकिँदैन।
हेरे दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे दुश्मन हेरेको हेरे भयो भयो।
ल भयो, thank you so much. यहाँ चाहिँ यस्तो टुप्पो रहेछ नि, यहाँ फोटो खिच्दा दामी हुने थिएछ, दामी। ती तल भुल्यो हामी है रहेछ नि, हामी त के थाहै छैन हो यहाँको बारेमा।
हामी चाहिँ फाइनली हामी आइपुगेको छौँ माथि। यहाँ चाहिँ यस्तो रमाइलो, यहाँदेखि उता चाहिँ डाँडै डाँडा, पुरै डाँडा देखिन्छ नि त।
ओहो
ओहो तल हामी बसेको त तल हो, तर हामी माथि टपमा आइपुगेको छौँ।
अन्त त नि
यहाँ मन्दिरहरू रहेछ, मन्दिरहरूमा कतिले दर्शन गर्नेहरू गयो, नगर्ने हामी भिडियो बनाउनु, फोटो खिच्नु हामी उता लाग्छौँ होइन। दर्शन गर्नेहरू चाहिँ उँभो जानुभयो म्याडमहरू, हामी चाहिँ ओह्रालो लाग्छौँ, म चाहिँ ओह्रालो लाग्छु हो। अब अरू त ऊ फोटो खिच्नु गयो, हामी चाहिँ यहाँ आएको।
के भन्छ म्याम?
यो ढुङ्गा चढायो भने घरहरू बनिन्छ, इच्छा पुरा गर्छ भन्छ।
इच्छा त अलमोस्ट है, ईश्वरले इच्छा मेरो पुरा गरिदिनु भएको छ। जस्ट है अपर्च्युनिटी हाम्रो ओरेन्जले दिएको कारणले आज हामी यहाँ आउनु पाएका छौँ। त्यही कारणले यो पाथी के भन्छ पाथीबारामा चाहिँ आएर हामीले होइन यो ढुङ्गा यसो राख्नु पाउँदा अति नै खुसी लाग्यो है।
पाथिभरा
साथै ओरेन्जलाई पनि धन्यवाद दिन्छु है। हाम्रो इन्टायर टिम छ जति पनि उहाँहरू पनि हुनुहुन्छ होइन। यो चाहिँ यस्तो राखेर जाने विचार छ, किन राखेको यो चाहिँ भाँडाकुटी खेले यस्तै हो त्यस्तै राखेको छ होइन। हामीले पनि अब एउटा सोचेर होइन, एउटा सपना मान्छेको पुरा हुँदा एउटा खुसी लाग्छ नि त। जस्ट आज है स्याटरडे या स्टार्ट सन्डे भोलि हो, आज साइलेन्ट स्याटरडे हो, हिजो गुड फ्राइडे थियो होइन। आज साइलेन्ट स्याटरडेमा म यहाँ आएको छु नेपाल है, नेपाल तिनधुरी आएको छु। अनि पाथीभारामा चाहिँ आएर चाहिँ हामीले है फोटो खिच्न सक्यौँ, भिडियो गर्नु सक्यौँ। अब यो ठुलो यहाँबाट अट्छ
मुनि राख्नुहोस् न, त्यो सानोको माथि।
होइन, यो भनेको चाहिँ एकदम बनाएको घर बिल्डिङ है। जस्तै मैले घर बनाइरहेको छु त्यो सफल भएको छ। जस्तै मेरो जो पनि आउनुहुन्छ है यहाँनिर आएर चाहिँ ढुङ्गा चढाउनु पर्दो रहेछ। सायद म त आउँदैछ है यहाँनिर त्यसै चढाएको, सबैले चढाइराखेको, चढाएको होइन, जस्ट यो एउटा बनाएको रिमेम्बर हो, त्यसले गर्दाखेरि चाहिँ मैले पनि राखिदिएँ।
पछाडिको
यहाँको पाथेभारा चाहिँ, पाथेभारा कि के भन्छ हौ, पाथेभाराको सिन चाहिँ यस्तो छ है, आउनु सक्नुहुन्छ हेर्नुको लागि है। मैले चाहिँ फोटोमा मतलब भिडियो युट्युबद्वारा देखेको थिएँ यहाँको चिन्धुरेको एकदम राली गुराँस ड्याम्मै फुलेको, त्यसले गर्दा फुलेको त रहेन रहेछ जस्ट, र पनि इन्जोय यति दामी जग्गा है, मन पर्यो। नर्थ सिक्किममा पनि यस्तै छ, तर पनि त्यहाँको छुट्टै हावा वातावरण है, अलग्गै छुट्टै राम्रो, यहाँको पनि छुट्टै। अझै यो मन्दान मुस्तान पनि अझै राम्रो होला है सायद जस्तो लाग्छ मलाई होइन। जहाँ गयो त्यहीँ रमाइलो मेरो लागि त। हजुर पनि आउनु सक्नुहुनेछ। माथि पनि तिनधुरी त्यहाँ होला, खासमा चाहिँ यो पनि हो, त्यसकै माथि फोटो खिच्नुको लागि चाहिँ म्यामहरू तल कुदिनु चाहिँ भिरमा लडिजानुहुन्छ होला हौ। हाई जुम गरेर देखाउनेछु तपाईँहरूलाई, एकदम एक्साइटेड भएर तल म्यामहरू फोटो खिचिरहनु भएको छ है। ओके, हामी बजार आइपुगेको छौँ यहाँनिर होइन। यहाँको रसलाई हेर्नुहोस्। अब यहाँ पाथिभरा चाहिँ हामी छोडेर गएको है, तल निकै तल जानेछु। अब उँधो उँधो रक गार्डन है, अन्त भेरेटार भन्ने जग्गामा है हामी निस्किँदै निस्किँदै जानेवाला छौँ है। गाइस। टोटोहरू पनि यहाँसम्म आइपुग्छ। यहाँको भेरेटारमा यति साह्रो बेसी है गाडी आउँदो रहेछ है। हामी चाहिँ अब निस्किन आँटेको, गाडी रेडी गर्दैछौँ यहाँनिर। अन्त गर्दै है रातिभरि सब
हामी चाहिँ अब जान लागेको है। बिहान चाहिँ मान्छे थिएन होइन, यति भिड, अहिले चाहिँ यति साह्रो भिड भएछ। हामी 10-11 बज्दैछ, यति साह्रो भिड।
राम्रो थियो है। यहाँ आरती यात्रा, हाम्रो ड्राइभरको यात्रा
पाथीभारामा कोही थिएन, अहिले पुरा भिड छ। अनि यहाँ होमस्टेमा एकदम भिड, गाडी राख्ने जग्गा छैन है।
यहाँको दृश्यलाई बिहान चाहिँ दामी हुँदो रहेछ।
Okay bye.